नमस्कार, मुलपत्र एम सोमा स्वागत छ। नेपालमा चुनावी माहौल तातिरहेका बेला नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई भने आन्दोलनमा होमिने तयारीमा छ। गत मङ्सिर अन्तिममा अथवा पुस पहिलो साता दुर्गा प्रसाई र प्रधानमन्त्री सुशिला कार्की बीच 12 बुँदे सहमति भयो। उक्त 12 बुँदे सहमतिमा हिन्दू राज्य अथवा राज संस्थाको बारेमा ब्याङ्क पीडित, कालो सूचीमा परेका ब्याङ्क पीडित, सहकारी लघु वित्तीयको ब्ल्याक लिस्ट हटाउने देखि 1 लाखसम्म लघु वित्तीय र ब्याङ्क पीडित सहकारी पीडितलाई छुट दिने सहमति भयो। उक्त सहमति कार्यान्वयन गर्न सरकारले अलमल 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 गरेपछि त्यस बीचमा पनि प्रधानमन्त्री र प्रसाई बीच भएको सहमतिको बीचमा पनि प्रसाईलाई दुई पटक सरकारले पक्रियो। उनको नागरिक बचाउ अभियानको कार्यक्रम सभालाई रोक्न वीरगञ्ज र पोखरा, वीरगञ्ज जाँदै गर्दा र पोखरामा बाट प्रसाईलाई पक्रिएर काठमाडौँ ल्याइयो। सरकारले त्यो बीचमा छोडिदियो कार्यक्रमको ऊ सकिएपछि, कुनै पनि इस्यु बिना पक्रिएको। यसको मध्यस्थताकर्ताहरू अहिले नबोली बसे। अब दुर्गा प्रसाईले फागुन 7 गतेसम्म आफूमाथि लागेका सबै फौजदारी मुद्दाको विषयमा सरकारसँग भएको सहमति कार्यान्वयन नआए अथवा आफ्नो 12 बुँदे जस्ताको तस्तै सरकारले कार्यान्वयन नगरे फागुन 7 मा आन्दोलन घोषणा गर्दैछ। उक्त आन्दोलनले चुनाव बिथोल्छ कि भन्ने धेरैलाई चिन्ता। प्रसाईलाई आन्दोलन अगाडि नै सरकारले पक्रिन सक्छ, उनले यो भाषा पनि बोलेका। प्रसाईले सरकारले मलाई अल्मल्यायो, झुक्क्यायो, चुनाव गराउन मात्रै मसँग वार्ताको नाटक रचेको अथवा त्यो वार्ताको नाटक रच्दा म लगायत मेरा समर्थकहरू पीडामा गएको र पीडित भएको आरोप पनि लगाए। प्रधानमन्त्री सुशिला कार्की र ओम प्रकाश अर्याललाई उनले पटक पटक भनेका छन्, सरकारले गरेको सहमति कार्यान्वयन गर्नु कि पर्छ कि पर्दैन, सरकारसँग भएका 12 बुँदे सहमति बिना शर्त कार्यान्वयन गर्नुपर्छ भनेर प्रसाईको माग छ। तर यस विषयमा सरकारले चासो दिएको, जसका कारण चुनावको मुखमा दुर्गा प्रसाईले आन्दोलनको घोषणा गर्दै उक्त आन्दोलनको प्रभाव कस्तो पर्छ अथवा आन्दोलन घोषणा गर्दै गर्दा सरकारले प्रसाईलाई पक्रिन सक्छ, त्यस विषयमा सरकारले कस्तो रणनीति बनाउँछ त्यो त हेर्ने प्रतीक्षाको विषय। तर प्रसाईसँग भएका सहमति कार्यान्वयन नहुँदा फेरि चुनावका मुखमा आन्दोलन हुँदा कतै भद्रगोल हुने त होइन भन्ने प्रश्नको विषय भएको छ। प्रसाईले बोलेकै आधारमा, प्रसाईले राखेका अभिव्यक्तिकै आधारमा सरकारले पटक पटक पक्रियो। अहिले प्रधानमन्त्री सुशिला कार्की नेतृत्वको सरकारले मात्रै होइन, तत्कालीन प्रधानमन्त्री केपी ओली प्रचण्ड नेतृत्वको सरकारले पनि उनका माग अहिले राज संस्थाको एजेन्डा र 2 दिन अगाडि मात्रै राजा झापाबाट काठमाडौँ फर्किँदा उनको उपस्थिति र जुन मार्क्सलाई हेर्ने हो भने दुर्गा प्रसाईको आन्दोलनले केही न केही चुनावलाई एफोर्ड पार्न सक्छ, असर गर्न सक्ने देखिन्छ। अब सरकारसँगको सहमति कार्यान्वयन नभए प्रसाई कसरी बढ्लान् त उनले फागुन 7 पछि नै घोषणा गर्ला। हाम्रो मुलपत्र.com को यो रिपोर्ट तपाईँहरूलाई कस्तो लाग्यो? हाम्रो युट्युब च्यानल र हाम्रो रिपोर्टको बारेमा कमेन्ट गरिदिनु होला। नमस्कार।